दिव्यदृष्टि ज्ञान श्रृङ्खलामा हामी इच्छापूर्वक आफूले चाहे जस्तो सन्तान जन्माउनका लागि के गर्ने भन्ने विषय जुन बृहदारण्यक उपनिषदमा पुत्र मन्थ अर्थात् सन्तानोत्पत्ति विज्ञानको प्रकरणमा विवेचना गरिएको छ, सो अनुसार विभिन्न प्रकारका त्यहाँ बताइएका जुन शास्त्रीय, वैदिक र वैज्ञानिक जुन विधिहरू छन् ती विधिहरूको विषयमा चर्चा गरिरहेका छौँ। र आज पनि हामी यही चर्चा गर्दै के बताउँ भने सहवास जुन गरिन्छ, सहवासमा अब व्यक्तिगत रूपले पुरुष स्त्रीको आफ्नो स्वभाव हुन्छ सहवासप्रतिको, र त्यो धारणा त आफ्नो व्यक्तिको हुन्छ, तर शास्त्रको धारणा के हुन्छ भन्ने चर्चा गरौँ। सन्तान जन्माउने नै प्रयोजनका लागि जुन सहवास गरिन्छ त्यो सहवास गरिसकेपछि के गर्नुपर्दछ भनेर आचार्यहरूले हाम्रा शास्त्रमा विवेचना गर्नुभएको छ। खास गरेर पराशरले चाहिँ आफ्नो ग्रन्थमा आचार दर्शनमा के भन्नुभएको छ भने सहवास गरिन्छ जुन सन्तान उत्पादन गर्नका लागि चौथो दिन या पाँचौँ दिन, रजस्वला भएको चौथो या पाँचौँ दिनमा जुन सहवास गरिन्छ, सहवास पछाडि पुरुषले उठेर अब गर्भ रहन्छ, मेरी पत्नीको गर्भमा गर्भाधान हुन्छ भन्ने जब विश्वास रहन्छ, त्यस किसिमको आशंका रहन्छ, त्यस किसिमको ईश्वरप्रतिको कृतज्ञता रहन्छ, त्यस पछाडि पुरुषले उठेर आचमन गर्नुपर्दछ। ओम केशवाय नमः, नारायणाय नमः, माधवाय नमः भनेर आचमन गर्नुपर्दछ। र अनि आचमन गर्नुभन्दा अगाडि अशिरस्क स्नान भनेर भनिन्छ। शरीरमा चाहिँ टाउकोदेखि बाहेक अरू शरीरका विभिन्न अङ्गहरूमा पानी छर्किएर चाहिँ प्रोक्षण गर्नुपर्छ। किनभने सहवासको जुन सन्तान जन्माउनका लागि गरिने सहवास रात्रिमा मात्र नियत गरिएको छ, दिउँसो हुँदैन। दिउँसोको सहवासबाट भएको गर्भाधान अशास्त्रीय मानिन्छ। त्यस कारणले गर्दाखेरि रात्रिको समयमा स्नान वर्जित छ। त्यसैले गर्दाखेरि शरीरलाई अशिरस्क स्नान भनिन्छ अथवा शरीरभरि पानी छर्किनु पर्दछ। तर ऋतुस्नाता चौथो गर्भ रजस्वला भएको चौथो या पाँचौँ दिन जुन सहवास गरेकी स्त्री अशुद्ध हुन्नन्। त्यस कारणले गर्दाखेरि ती स्त्रीले केही पनि गर्नु पर्दैन, त्यत्तिकै आफ्नो ओछ्यानमा सुतिरहँदा हुन्छ। त्यही कुरा भन्नुहुन्छ पराशरले, ऋतौतु गर्भसङ्केत्वात् स्नानं मैथुनिन स्मृतम अनृतौतु यदा गच्छेत् शौचं मूत्रपुरीसवत्। अर्थात् ऋतुस्नान भएकी ऋतुस्नाता स्त्रीसँग सहवास गरिसकेपछि पुरुषले शरीरलाई पुछ्नु पर्दछ अथवा पानी छिटा गर्नु छ, पानी छर्किनु पर्दछ। तर चाहिँ ऋतुकाल कटिसकेपछि पाँचौँ दिनको सहवास पछाडि चाहिँ जसरी दिशा पिसा जाँदाखेरि हामीले गर्ने कृत्यहरू हुन्छन्, स्नान आदि इत्यादि गर्नुपर्ने हो, ती गर्नै पर्दछ। त्यसैले गर्दाखेरि अब राति स्नान निषेध गरेको कारणले गर्दाखेरि ओछ्यानबाट अलग भइसकेपछि पुरुष र स्त्री दुवैजनाले स्नान चाहिँ गर्नुपर्छ। तर पुरुष चाहिँ जसरी सहवासपछि अशुद्ध हुन्छ, स्त्री अशुद्ध हुन्नन्। यो विषयलाई चाहिँ हाम्रा शास्त्रकारहरूले बताउनु भएको छ। त्यस कारणले गर्दाखेरि सन्तान जन्माउने प्रयोजनले जुन सहवास गरिन्छ, सहवास पछाडि पुरुषले उठेर अशिरस्क स्नान गर्नुपर्छ, अर्थात् टाउकोदेखि बाहेक अरू शरीरलाई कपडा भिजाएर पुछ्नुपर्छ अथवा चाहिँ पानीको जल प्रोक्षण गर्नुपर्दछ। र त्यसदेखि बाहेक सन्तान उत्पादनको प्रयोजनदेखि बाहेक बाहिरको अवस्थामा अथवा ऋतुस्नाता चौथो दिन रजस्वलाको चौथो दिन पछाडि जुन छ त्यस स्त्रीले चाहिँ यी दुवैजना मध्ये पुरुष यी दुवैजना अशुचि हुन्छन्, तर तत्काललाई पुरुष स्त्री चाहिँ शुचि नै मानिन्छन्। ओछ्यानबाट जब दुवैजना छुट्टिन्छन्, ओछ्यानबाट छुट्टिएपछि पुरुष र स्त्री दुवैले विधिवत स्नान गर्नुपर्दछ भनेर विवेचना गर्नुभएको छ। उभावप्य शुचि स्नाताम दम्पतिम शयनम गतौ शयनात् उत्थिता नारी शुचि स्यात् अशुचि पुमान। शयनबाट उठिसकेपछि पनि नारी शुद्ध नै हुन्छन्, पुरुष अशुद्ध हुन्छ। त्यस कारणले गर्दाखेरि पुरुषले स्नान गर्नुपर्छ, नारीले पनि स्नान गर्नुपर्दछ, तर चाहिँ शुद्धिकरण स्नान चाहिँ गर्नु हुँदैन। अब शुद्धिकरण स्नान के हो भन्ने हामी कुनै समय यहाँहरूलाई चर्चा गरौँला। जस्तो मलामी गएर घरमा आएर जुन मलामीमा खोलामी स्नान गरिन्छ, घरमा आएर पुनः स्नान गरिन्छ, त्यो शुद्धिकरण स्नान हो। र विभिन्न कर्ममा गरिने शुद्धिकरणका बारेमा चर्चा गरौँला। गर्भाधानका निमित्त गरिने सहवासमा गर्नुपर्ने स्नानको यो महत्त्व छ। यसलाई हामीले निष्ठापूर्वक पालन गऱ्यौँ भने हामीले आफूले चाहे जस्तो सन्तान, छोरा होस् या छोरी, जुनसुकै पनि सन्तान जन्माउन चाहँदाखेरि यो उपाय अत्यन्तै उपयुक्त हुन्छ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।